ओके नेपाल।
नेपालकै लागि।
किन थाम्दैन पल पल तिम्रो याद आयो, पल पल तिम्रो याद आयो।
गाउँदा गाउँदै अब यसो आँखाले हेरिन्छ, कोही फर्किँदैन। सुन कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। ओए झुमा ओए झुमा ओए ओए झुमा झुम्का वाली, हे फरियालाई भुइँमा लतारी, हाय फरियालाई भुइँमा लतारी, हेर्छौ वारिपारी, केलाई साँच्यौ कान्छी नानी, जोबनको भा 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 भारी, म त तिम्रो घनश्याम, तिमी मेरो राधा पियारी।
काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर भन्ने पशुपति शर्माले आजभोलि काम पाउनुभयो कि भैँसी नै पालिराख्नु भएको छ? दसैँमा खाममा हालेर पैसा दिनुको कारण के हो? पैसा थोरै भएर खाम सस्तो पाउनु भएर।
कुन माया सदर भो, मेरो माया बदर भो, मैले दिएको माया भन्दा जाली माया कदर भो। The voice हेरेको छौ तिमीले? हेर त कस्तो छ।
अभियसली हेरेको छु दादा, प्लिज।
भयो, धेरै कुरा नगर होइन। The voice यति राम्रो छ,
हजुरले नेपाल आइडल हेर्स्या छ कि छैन? नेपाल the voice हेर्दाखेरि यत्तिकै हेरिरहनु, ठुलो ठुलो हेर्नुपर्छ, कहीँ हाँस्ने कहीँ त्यहाँ रोचक छ।
नेपाल आइडल त म हेर्दै हेर्दिनँ म त।
नमस्ते होइन फ्रेन्ड सिसहरू, हजुरबा हजुरमा, काका काकी, मामा माइजू, फुपू फुपाजु, अङ्कल आन्टी सम्पूर्णलाई दर्शन गर्न चाहन्छु। बेबी अलिक लामो समयपछि आएको छ कार्यक्रम फन टाइम लिएर। बेबीसँग फन टाइममा कतिको फन हुन्छ आज हेर्नु तपाईँहरूले पाउनुहुनेछ। आज मसँग हुनुहुन्छ तपाईँहरूले निकै नै मन पराउनु भएको पछिल्लो समयको चर्चित reality show the voice of नेपालका कन्टेस्टेन्टहरू हुनुहुन्छ। इङ्ग्लिस मिल्दैन, प्रतिस्पर्धीहरू हुनुहुन्छ। मसँग सन्दीप परियार अनि Preksha Lamsal. Welcome to my show.
Thank you.
तपाईँ त इङ्ग्लिस बुझ्नुहुन्छ नि?
बुझ्यो अलि।
म अलि बुझ्दिनँ क्या, त्यही भएर। अनि the voice of नेपालको जर्नी कस्तो भयो?
समग्रमा भन्नुपर्दा रमाइलो भयो।
तपाईँ ब्लाइन्ड अडिसनबाट ब्लाइन्ड नै हुनुभयो,
ब्लाइन्ड अडिसन।
उहाँ चाहिँ ब्याटलबाट फ्याटल हुनुभयो। मतलब हामी फन गरिरहेको छौँ, फन टाइम हो। जस तपाईँ ब्याटलबाट माथि जान सक्नु भएन, के के थियो होला, के के मिलेन होला होइन, लकदेखि लिएर सबै कुरा होला होइन। तपाईँ चाहिँ ब्लाइन्ड अडिसनबाट माथि जान सक्नु भएन।
हजुर।
ब्लाइन्ड अडिसनमा उतापट्टि फर्केर कोचहरू बस्नुहुन्छ, तपाईँ पछाडिबाट गीत गाइराख्नुहुन्छ, त्यो बेलामा कतिको डर हुन्थ्यो?
डर त हुन्थ्यो त एकदम है।
आची दाजु भनेपछि चसक्कै हान्छ क्या, म त बेबी हो होइन, दाजु भने म फेरि फुपू दिन्छु नि तपाईँहरूलाई।
हजुर।
फुपू कस्तो रह्यो यात्रा?
हजुर, ब्लाइन्ड अडिसन दिँदाखेरि नर्भसनेस भएको थियो, किनभने कोही पनि पहिले
नर्भसनेस भएको थियो कि लेस भएको थियो?
नर्भसनेस बढी नै थियो, लेस चाहिँ थिएन होइन।
ओके।
त्यो भएर किनभने पहिले प्री जानकारी कसैलाई पनि थिएन, न त कोचेसहरूलाई थियो, हामीलाई पनि केही पनि थिएन। ब्लाइन्ड भनेको टोटली ब्लाइन्ड नै थियो कि, त्यो भएर के प्रतिक्रिया आउँछ, कस्तो पर्फर्म गर्न सकिन्छ, अरूहरू राम्रो गाउने कन्टेस्टेन्टहरू पनि एकदम धेरै नर्भस भए भन्दै आएको सुनिरहेको थियौँ होइन।
ओके।
त्यो भएर नर्भसनेस चाहिँ थियो नै।
अनि तपाईँले चाहिँ ब्लाइन्ड अडिसनमा कोचहरूलाई फर्काउन सक्नुभयो, त्यो बेला आफ्नो मनमा खुसी कतिको थियो?
हजुर, खुसी एकदमै लाग्यो। अब दिनभरि बसेर होइन, अब साँझ राति नै भनौँ 10 बजेतिर मेरो पालो आएको थियो। त्यो बेलामा अब एकदमै थकान पनि महसुस भइरहेको थियो, एकदमै अब जाउँ न त अब भनेर ढुकढुक पनि भइरहेको थियो।
मन ढुकढुक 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 पनि भइरहेको थियो होइन?
अब त्यो हिसाबमा चाहिँ अब त्यो पनि अब दिप सर मात्रै लास्टमा फर्किनु भएको थियो होइन। गाउँदा गाउँदै अब यसो आँखाले हेरिन्छ, कोही फर्किँदैन।
लुकी लुकी हेरेको क्या।
अनि लास्टमा फर्किनु भयो, एकदमै खुसी लाग्यो। त्यहाँ पछाडि त अब चाहिँ गइहाल्यो नि भन्ने जस्तो ढुक्क फिल भयो।
अहिले तपाईँहरू एकदमै साथी पनि हुनुहुन्छ, मिल्ने साथी।
अनि उहाँ सिलेक्ट हुँदा, आफू सिलेक्ट नभए पनि उहाँ सिलेक्ट हुँदा तपाईँलाई चाहिँ कतिको खुसी लागेको थियो, के थियो?
मिल्ने साथीभन्दा पनि दादा हो उहाँ मेरो होइन, हामी भाइटिका गर्छौँ।
ए ओके, दादा। तपाईँले सबैलाई दादा भन्नुहुन्छ कि के हो खास? अघि मलाई पनि दादा दिनुभयो, उता पनि दादा।
होइन होइन, कस्तो भनेदेखि अब नर्मल्ली सिधै कसैलाई पनि के भन्ने त, सबैलाई नर्मल्ली दाइ दादा, अब आफूभन्दा सिनियरहरूलाई त्यसरी नै एड्रेस गरिन्छ होइन। उहाँलाई चाहिँ त्यो टाइपको सबैजनालाई भनेको टाइपको दादा चाहिँ होइसिन होइन, त्यस्तो हो।
ओके,
अभियसली खुसी त मेरोभन्दा पहिले नै उहाँको थियो दादाको। मैले मेरो 5th एपिसोडमा थियो होला सुटिङको, उहाँको चाहिँ थर्ड कि सेकेन्ड, म मेरोभन्दा जे पनि पहिले नै थियो।
थर्ड।
अनि मैले फोन गरेर सोधिरहन्थेँ दादा के भयो के भयो भनेर। अनि सेलेक्ट भएँ, मलाई खै कुनै किन भित्रबाट सेलेक्ट होइसिन्छ चाहिँ जस्तो लागेको थियो होइन। अनि सेलेक्ट होइसिन्छ हजुर, don't worry भनेर मैले पहिले पनि भनिरहेको थिएँ। अनि घरबाट पनि एकदम एक्साइटेड थियौँ कि हामी सबैजना। अनि लास्टमा सेलेक्ट भइसकेछ। फेरि म हेर्न जान पाउँदिनँ थिएँ, म एज अ फ्यामिली लैजान्छ नि त, म चाहिँ जान पाउँदिनँ थिएँ अन्ली because of म पनि कन्टेस्टेन्ट थिएँ नि त।
हजुर,
मेरो त त्योभन्दा पछि मेरो आफ्नै पर्फर्मेन्स थियो, त्यही भएर आफू हेर्न जान पाइएको थिएन। त्यही भएर ब्लाइन्ड भएर बस्नु परेको थियो भन्दा पनि म घरमै थिएँ, त्यो भएर एकदम एक्साइटमेन्ट खुसी त अब आफ्नै दादा त्यही सेम रियालिटी सोमा सेलेक्ट हुँदा अभियसली लागिहाल्छ नि।
आफू ब्लाइन्ड नै भएर बस्नु पऱ्यो ओके ओके, अनि ब्याटलमा जानुभयो, तर ब्याटल हामी ब्लाइन्डमै छौँ अहिलेसम्म, ब्लाइन्ड अडिसनकै कुरा गरौँ।
हजुर।
ब्लाइन्ड अडिसनमा तपाईँले गाएको गीत पहिला तपाईँबाट सुनौँ।
मैले ब्लाइन्ड अडिसनमा चाहिँ सुनीति अधिकारीको बहारसँगै गीत गाएको थिएँ।
ओके, बस गरेर फर्केको क्या म चाहिँ।
बहारसँगै उड्यो मन किन थाम्दैन, पल पल तिम्रो याद आयो, पल पल तिम्रो याद आयो, यो मन मान्दैन, बहारसँगै उड्यो मन किन थाम्दैन। Thank you.
आची, मैले त बस गरेँ कि, तर त्यहाँ कोचहरूले चाहिँ बस गर्नु भएन। सायद तपाईँको एउटा कमजोरी थियो होला, तपाईँ जसलाई पनि दाई भन्नुहुन्छ, हामीलाई त दाई भन्नुहुन्छ, त्यहाँ कोचहरूलाई त तपाईँले हजुरबा नै भनिदिनुहुन्छ होला।
कस्तो कोचहरूलाई होइन होइन भन्थ्यो होला, तर ब्लाइन्ड अडिसनभन्दा पहिले कोचहरूलाई भेट्न पाउँदैन थियो नि त, त्यो भएर पनि त्यस्तो भन्ने मौका पाइनँ।
ओके, नत्र त हजुरबासम्म जान्थ्यो।
खै ठिकै
ओके, ठिकै छ, जे एकदमै राम्रो गाउनुहुन्छ। त्यहाँ जे भए पनि अब बाहिर आएर पनि तपाईँको प्रतिस्पर्धा सुरु हुन्छ आफैमा, बाहिर आएर चाहिँ राम्रो गर्नु होला, अल the best.
हजुर एकदम
के छ तयारी भइरहेछ गीतको?
thank you. हजुर भइरहेको छ, म्युजिक क्लास पनि लिइरहेको छु। हुन त मैले पहिले पनि उता जानुभन्दा पहिले पनि लिइरहेको थिएँ, अहिले पनि कन्टिन्युटी छ।
ओके, अब चाहिँ तपाईँको ब्लाइन्ड अडिसन के सुनौँ, अनि त्यसपछि ब्याटलको सुनौँ होला।
ब्लाइन्ड अडिसनमा जुन सुन कथा एउटा गीत भन्ने गाएको थिएँ, म त्यो गीत सुनाउन चाहन्छु।
ओके
सुन कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, माया बसेछ मितेरी साइनोमा।
ओके, हार हो कि जित भन्नुभएको थियो, अवश्य पनि जित भयो, तर पछि गएर त्यो पनि परिणाम आयो तपाईँलाई। ठिकै छ, एनिवे जस्ट केही छैन। अब जति ब्याटलमा पनि गाउनुभएको गीत सुनौँ, अनि त्यसपछि फेरि कुरा गरौँ।
ब्याटलमा चाहिँ अलिकति कमेडी टाइपको गाना थियो होइन, म त तिम्रो घनश्याम भन्ने गीत, त्यो सुनाउँछु।
हजुर, ओके।
हे फरियालाई भुइँमा लतारी, हाय फरियालाई भुइँमा लतारी, हेर्छौ वारिपारी, केलाई साँच्यौ कान्छी नानी, जोबनको भा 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 भारी, म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी, हाय म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी।
राधा प्यारी पाउनुभयो कि नै?
राधा प्यारी खासै पाइएन त्यही।
किन के कुराले अड्किरहेको छ?
राधा प्यारी अलिकति त्यही नपाए भएरै खोजीमा।
खोजीमा
खोजीमा हुनुहुन्छ भने अवश्य पनि तपाईँहरू यदि उहाँको राधा प्यारी बन्न इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। सम्पर्कको लागि 9800 त्यसपछि अरू होइन नम्बर मलाई पनि थाहा भएन।
बाँकी सबै आफै बुन्ने, नम्बर आफै बुन्ने।
ओके ठिकै छ, केही छैन। हामी अलिकति गेम खेल्छौँ फन टाइममा, हामी फन टाइमतिर जान्छौँ। अब चाहिँ म केही फन्नी क्वेसनहरू सोध्छु, एन्सर आयो भने भन्नु होला, नआयो भने नभन्नु होला, केही हुँदैन, केही सजाय छैन। क पुरी क कुन पुरीको क हो? सुक्खा पुरीको, जेरीपुरीको? तपाईँलाई यो क्वेसन।
मलाई अब जे हजुर
हजुर, क पुरी क भनेर हामीले पढिन्थ्यो नि सानोमा। क पुरी क कुन पुरीको प हो? क हो। सुक्खा पुरी, जेरीपुरी।
अब खै थाहा भएन।
पास गर्न सक्नुहुन्छ?
फेल।
नमिलाएपछि त फेल। ओके
यो त सुक्खा पुरी जस्तो लाग्छ।
ओके, सुक्खा पुरीको हुनसक्छ, यो मलाई थाहा नभएर सोध्या हो, जे पनि हुनसक्छ। ओके, अर्को लोकदोहोरी गीत कतिको सुन्नुहुन्छ
म चाहिँ एकदम कम नै सुन्छु।
तपाईँ? कतिको सुन्नुहुन्छ?
मैले त लोकदोहोरी गीत नै निकालेको छु अहिले पछिल्लो समयबाट,
भर्खरै अस्ति
ओके,
भर्खरै
मात्रै रिलिज भयो।
त्यो एकछिनमा सुन्छौँ हामी।
रिलिज भएको छ। सुन्छु धेरै।
लोकदोहोरीको क्वेसन छ यो चाहिँ। काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर भन्ने पशुपति शर्माले आजभोलि काम पाउनुभयो कि भैँसी नै पालिराख्नु भएको छ? तपाईँलाई यो क्वेसन।
ए
उहाँले काम पाउनु भइसक्यो।
के काम पाउनुभयो? हामीलाई त भन्नुभएको छैन गीत निकालेर।
उहाँ त पुरै अनि भैँसी पालेको धाक दिएर हिँड्नु भएको छ
ओके, यो जस्ट फन हो, यसलाई त नसोच्नु होला। अर्को क्वेसन अब तपाईँलाई, अन्डा कुखुराले दिन्छ कि विद्यार्थीले? किनकि विद्यार्थीलाई कुखुरा बनाइराखिन्छ, त्यही भएर अन्डा केले दिन्छ खास म जान्न चाहन्छु।
कुखुराले दिन्छ।
कुखुराले दिन्छ, तर कुखुराले दिँदैन नि त, कुखुरीले दिन्छ होला।
The same.
Okay ठिक छ। अर्को क्वेसन तपाईँलाई, शब्द कसरी बुझ्नुहुन्छ त्यो बुझाउनुपर्छ है तपाईँले। साथीलाई कसरी बुझ्नुहुन्छ?
भन्नाले
साथी, त्यसको अर्थ बुझाउनु नि तपाईँले त्यसलाई, साथी शब्दलाई।
सँगै साथमा हुनेलाई होला हो कि अब साथ हुने
हजुरलाई चाहिँ
साथ हुने साथी। तर मेरो विचारमा यसको एन्सर अर्कै छ, साथ त यी साथी हो क्या, किनकि चाहिने बेलामा साथ दिँदै दिँदैन मरेका
के छ?
सातै।
साथ प्लस यी साथी, साथ त यी साथी। ओके, यो मेरो एन्सर हो, अरूको नहुनु पनि सक्छ। दसैँमा तपाईँको दसैँ कस्तो भयो?
दसैँ रमाइलो भयो।
तपाईँको कस्तो भयो?
मेरो पनि रमाइलो भयो।
दसैँमा खाममा पैसा हालेर दिइन्छ, खाममा हालेर पैसा दिइन्छ होइन? दसैँमा खाममा हालेर पैसा दिनुको कारण के हो? तपाईँलाई क्वेसन, अप्सन पनि छ यसको।
हजुर।
पैसा थोरै भएर, खाम सस्तो पाउने भएर।
म चाहिँ तपाईँको अप्सनमा मेरो विचार चाहिँ मिल्दैन, मैले अर्को अप्सन बनाउँछु।
ओके,
त्यो चाहिँ एउटा सम्मान पनि हो होइन। कस्तो हुन्छ भने अब सानोदेखि ठुलोसम्म हुनुहुन्छ मेरो विचारमा चाहिँ। अब दसैँमा टिका ग्रहण गर्ने मान्छे त अब सानो पनि हुनुहुन्छ ठुलो पनि हुनुहुन्छ। अब ठुलोलाई 1000 रुपियाँ दिएर बच्चाहरूलाई 5 रुपियाँ दिए त बच्चाहरू झगडा गर्छ नि त।
यो पैसा थोरै भएर भन्ने कुरो भइगयो त, यो त सम्मान गर्ने भन्दा खादा उडाइदिए भइगयो त अनि।
होइन नै नै त्यो अनि सुन्नु होइन नै त्यस्तो हुँदैन नि। अब हुन्छ नि त्यस्तै, अब ज्वाइँ चेलीहरू भनिन्छ, अब आफ्नै घरको बच्चाहरू। हाम्रोतिर चाहिँ प्राय केटीहरूलाई चाहिँ पैसा दिइन्छ होइन, छोराहरूलाई चाहिँ पैसा दिइँदैन कि सानो भए पनि।
यो हाम्रो अभागीपन हो, यो हामी पनि अब छिटै नै हामी साडी लगाएर हिँड्ने निर्णय गरेको छु कि अब चाहिँ हामी बकलोलहरू साडी लगाएर हिँड्छु, अब पैसा पाउनु पऱ्यो नि त दसैँमा।
अब त्यो चाहिँ हाम्रो मेन हाम्रो
ओके ठिकै छ, यो जस्ट फन हो, यसलाई फन रूपमा मात्रै हेर्नु होला। फन टाइममा फन्नी क्वेसन थियो। अब अर्को गेम छ, नेपाल आइडल कतिको हेर्नुहुन्छ तपाईँहरू?
हजुर हेर्छौँ, म
एकदम हेर्छु
तपाईँले पनि हेर्नुहुन्छ?
पनि हेर्छु।
म।
ओके, नेपाल आइडलको सबभन्दा मनपर्ने को छ तपाईँलाई?
त्यस्तो एकजनै भनेर त हुँदैन होइन, किनभने त्यहाँ जेनरा छुट्टा छुट्टै हुन्छ। कसैले वेस्टर्नमा एकदम आफू दमदार प्रस्तुति दिइरहनु भएको हुन्छ, कसैले सेमी क्लासिकलमा गरिरहनु भएको हुन्छ, कसैले पपमा जानुहुन्छ। एज अ होल राम्रो लाग्छ कन्टेस्टेन्टहरू।
तपाईँलाई
मलाई चाहिँ दुईजना एकदमै मनपर्छ, सुमित पाठक र विक्रम बराल चाहिँ मलाई एकदम मनपर्छ।
को को
हुन त सबैजना एकदमै आफ्नो धारमा राम्रो हुन्छ, तर मेरो व्यक्तिगत हिसाब
आफ्नो होइन पाइन्छ, एकदमै खुलेर भन्न पाइन्छ, किनकि यहाँ कसैको डर छैन क्या। अब चाहिँ तपाईँहरूले सुमित पाठक र विक्रम बराल भन्नुभयो, उहाँहरूले गाएको नेपाल आइडलमा त्यो गीत याद छ कुनै?
एउटा गीत छ मलाई याद छ उहाँले गाएको,
ओके, त्यो गीत उहाँहरूकै शैलीमा गीत गाउनु पऱ्यो भने सकेसम्म शैली, नसके आफ्नै शैली।
उहाँहरूकै शैलीमा एउटा कुन माया सदर भयो भन्ने चाहिँ एकदम सुमित पाठकले, त्यो थोरै सुनाउँछु म है, ट्राई गर्छु।
ओके ओके, एकदमै मन पऱ्यो, सुमितजीले गाउनु भएको थियो। ओके ओके,
कुन माया सदर भो मेरो माया बदर भो, कुन माया सदर भो मेरो माया बदर भो, मैले दिएको माया भन्दा जाली माया कदर भो, जाली माया कदर भो, कुन माया सदर भो मेरो माया बदर भो।
दामी। ओके, अब तपाईँलाई चाहिँ मनपर्ने सबै भन्नुभयो, सबैमध्ये जो कोहीको तपाईँले उहाँहरूले गाएको गीत एउटा नेपाल आइडलमा गाएको गीत याद छ भने?
हजुर, अब कुन चाहिँ गाउने भन्ने कुरा हुन्छ। ठिकै छ, योभन्दा हिजोको एपिसोडमा नै बुधबार गएको क्रिसल भाइले गाउनुभएको थियो।
ओके, जुनसुकै एपिसोडमा। ओके, धन्न उहाँ चाहिँ दादा हुनु भएन छ।
होइन, कस्तो भने उहाँ चाहिँ हाम्रै सँगै सिक्छौँ कि हामी, अनि उमेरले पनि भाइ नै हो।
ए ओके
लोलाई कति ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही लोलाई कति ठुला।
ओके, तपाईँहरूले एकदमै राम्रो गाउनुभयो। अब चाहिँ तपाईँको अस्ति भर्खर निस्केको भन्नुभयो लोकदोहोरी गीत, त्यो अलिकति सुनाऊ, किनकि आज म गीतै मात्रै गाउनु धेरै लगाइरहेको छु।
लोकदोहोरी गीतमा
तपाईँ गायक गायिका भेटिसकेपछि हाम्रो कानले पनि गीतै सुन्न खोज्छ होइन, अरू त हामी आफै सुनिरहेको हुन्छौँ नि त। ओके
एउटा गीत छ जुन चाहिँ मैले आफैले म्युजिक गरेको, यसको चाहिँ एउटा थोरै भर्खरै रिलिज भएको छ, लोकदोहोरी हो।
ओके ओके
तिम्रै छेउमा यो पाइला टेक्छु, तिमीले पनि आफ्नो आँसु लुकाइरहेको देख्छु, भाग्य ठुलो ठान्नु पर्छ, सम्झिन रौ सानो भयो जे नहुनु, विगतका दिनलाई एउटा संयोग मान्नु पर्छ। यसो टाइप।
ओके, एकदमै राम्रो रहेछ, यसको लागि अल the best. हामी एउटा रमाइलो गेम गरौँ, तर यसलाई दर्शकहरूले अन्यथाको रूपमा सोचिदिनु हुँदैन, यसलाई जस्ट फनको रूपमा सोच्नुहुन्छ भन्ने लागिरहेको छ र हामी फनको लागि मात्रै गर्दैछौँ। तपाईँ योभन्दा अगाडि नेपाल आइडलमा पनि जानुभएको थियो, त्यसैले म तपाईँलाई नेपाल आइडलको पक्ष, किनकि भोइस अफ नेपाललाई पनि अहिले जानुभएको छ, माया गर्नुहुन्छ अवश्य पनि, तर नेपाल आइडलको पक्षको रूपमा तपाईँलाई राख्छु र उहाँ चाहिँ the voice of नेपालको पक्षमा।
हजुर हजुर एकदम।
हजुर।
अनि के गर्नु पर्यो?
तपाईँहरू दुईजना बिच, तपाईँ नेपाल आइडलको पक्ष लिएर, राम्रो पक्ष लिएर, तपाईँ द भोइसको पक्ष लिएर दुईजना बिच बाजाबाज गर्नु पर्यो।
ओहो, यस्तो यो त फन टाइम न त कहाँ झगडा गर्न कहाँ पाइयो र?
होइन, फन टाइममा झगडा पनि फन हो।
कहिले जिन्दगी गरेका छैनौँ कि हामी झगडा यसरी, अनि कहिले परेन।
होइन, तपाईँ दाजुबहिनी भन्नुभयो होइन, दाजुबहिनीको त झगडा पर्छ नि त।
नै नै नै, हामी यसको विपरीत छौँ।
होइन, हुँदैन, त्यस्तो हुँदैन, दाजुबहिनीको झगडा पर्छ नि।
अघिदेखि तपाईँले एकदम कर्रामा पार्ने काम गर्नुहुनेछ।
ओके, होइन, जस्ट फनको लागि, अन्यथा सोच्नु हुँदैन, जाओस्। Ready, action.
साँच्ची झगडा गर्ने पक्षमा हो हजुर।
एकदम अप्ठ्यारोमा पार्नुभयो।
होइन, उहाँ द भोइसको पक्षमा हो। ओके जाउँ।
बहिनी, तिमीलाई यो नेपाल आइडल र द भोइसमा कुन मनपर्छ भन त?
म Obviously Nepal Idol.
Nepal Idol?
अनि त
ए, नेपाल आइडल मनपर्छ भन्ने अनि मलाई चाहिँ द भोइसमा पठाउने तिमी?
नै the voice त भर्खरचोटि आउँदा, भर्खर आउँदै थियो, राम्रै थियो होला जस्तो लाग्यो नि त। नेपाल आइडलमा हामी पहिले पनि गइसकेको थियो, नयाँ चाखौँ भनेर नि।
त्यत यस्तो कुराहरू चाहिँ अहिले आएर द भोइस हेर त
म पनि नेपाल आइडलमा गएर हजुर द भोइसमा पठाएको थिएँ मैले।
तिमी पनि गयौ द भोइसमा त, तर के हो the voice अहिले नराम्रो भन्दैछौ त तिमी?
होइन, पहिले मलाई राम्रो थियो जस्तो लाग्यो, अब पछि आउँदै गएर बुझ्यो मलाई त्यो। अहिले सोध्दै होइसिन्छ त, हजुरले त्यति बेला सोधिसकेको थिएन नि त। अहिले मलाई नेपाल आइडल राम्रो लाग्छ।
The voice हेरेको छौ तिमीले? हेर त कस्तो छ।
अभियसली हेरेको छु दादा, प्लिज।
भयो, धेरै कुरा नगर होइन, the voice यति राम्रो छ।
हजुरले नेपाल आइडल हेर्स्या छ कि छैन? नेपाल the voice हेर्दाखेरि यत्तिकै हेरिरहनु, ठुलो ठुलो हेर्नुपर्छ, काहीँ हाँस्ने काहीँ त्यहाँ रोचक छ।
नेपाल आइडल त म हेर्दै हेर्दिनँ, म त The
Nepal idol हेऱ्यो नि गीत पनि सुन्न पाइन्छ, पेट मिची मिची हाँस्न पनि पाइन्छ, कहीँ छ त्यो?
भोइस हेर न कति राम्रो छ।
होइन ठिक छ, त्यो आफ्नो सोच हो। हजुरलाई the voice ठिक छ, मलाई नेपाल आइडल ठिक छ, भइगयो नि।
नेपाल आइडल त म अघिल्लो वर्ष हेरेर अगाइसकेँ।
हजुर के थाहा, ओहो के भन्छन् त्यो पहिले, हजुर अहिले मात्रै यत्रो यत्रो कुरा चेन्ज गर्दै होइसिन्छ।
भयो, धेरै झगडा नगर होइन,
अनि तर सिधा कुरा दादा नि, the voice भन्दा चाहिँ नेपाल आइडल नै ठिक छ कि?
भयो धेरै कुरा नगर, the voice ठिक छ, हाम्रो बेबी टुवा परिसक्नु भयो।
ओके ओके, दुवै ठिक छ होइन, म झगडा कतिको हुन्छ भनेर।
प्लिज सम्पूर्णमा एकदम क्षमा चाहन्छौँ हामी, यो just for fun. Nepal Idol पनि आफ्नो हिसाबमा ठिक छ, the voice पनि एकदम राम्रो रियालिटी सो हो, यसलाई अन्यथा चाहिँ नलिदिनु होला।
ओके, दुवै सो राम्रो छ किनकि देशको कुना काप्चामा रहेको प्रतिभाहरूलाई ल्याएर देशव्यापी रूपमा चिनाउने काम गरिराख्नु भएको छ। दुवै सो राम्रो छ, यसलाई हामी जस्ट फनको रूपमा मात्रै हेरौँ होला, किनकि the voice पनि उहाँले राम्रो भनिराख्नु भएको थियो, नेपाल आइडल पनि उहाँले राम्रो भन्नुभएको थियो, दुवैलाई राम्रो भनेका छौँ हामीले, यसलाई अन्यथा नलिदिनु होला किनकि दुवै सो राम्रो छ, दुवैलाई हामी सम्मान गर्छौँ। ओके, अब चाहिँ हामी अन्तिमतिर आइसकेका छौँ।
हजुर,
अन्तिममा तपाईँलाई the voice of नेपालकै मनपर्ने प्रतिस्पर्धी को छ, कसले चाहिँ जित्ला जस्तो लाग्छ?
The voice नेपालमा चाहिँ अब सबैजना खुनखार हुनुहुन्छ भनेपछि आफू पनि परियो जस्तो लाग्छ।
ओके
सबजना खुनखार हुनुहुन्छ होइन, त्यहाँमध्ये अब सबैको छुट्टै छुट्टै प्याटर्न छ। कोही होइन आफ्नो मौलिक सारङ्गी बजाएर गाउनुहुन्छ, कोही अब क्लासिकल राग गाउनुहुन्छ, कोही वेस्टर्न गाउनुहुन्छ, कोही सब गाउनुहुन्छ, सबै मनपर्छ।
ओके, ल ल, प्रतिस्पर्धी सबै मनपर्छ, कोच चाहिँ कुन मनपर्छ? फेरि आफै गएको भन्ने होला।
कोच पनि म फेरि सबैको आफ्नै छ, तर अब लिजेन्डमा हेर्नुहुन्छ भने अब हाम्रो दिप सर हुनुहुन्छ र म चाहिँ अब खुलम खुल्ला भन्दै पनि आएको छु मैले होइन, म चाहिँ प्रमोद सरको चाहिँ फ्यान हो एकदमै।
ओके, उहाँको एउटा गीत गाइदिनु पऱ्यो आज।
प्रमोद सरको उहाँको एउटा गीत गाउने हुन्छ, ओए झुमा भन्ने गीत गाइन्छु उहाँको।
ओके okay
ओए झुमा ओए झुमा ओए ओए झुमा झुम्का वाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्का वाली, ओए झुमा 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 ओए झुमा झुम्का वाली। Thank you.
okay, thank you so much. अब तपाईँहरू दुवैजनाको करियर अझ चम्कियोस्। The voice of नेपालको यात्रा सफल हुन सकेन होला, तर बाहिरको यात्रा एकदमै माथि शिखर छुमोस्, सफलताले शिखर छुमोस्, यसको लागि अल the best भन्दै यहाँसम्म आइदिनु भयो। फन टाइममा कतिको फन भयो त्यो चाहिँ तपाईँहरूलाई थाहा होला, कतिको फन भयो?
रमाइलो लाग्यो, रमाइलो लाग्यो।
एकदम रमाइलो भयो।
आफूले अहिलेसम्म इन्टरभ्यूहरू त धेरै गइएको थियो होइन, यस्तो टाइपको इन्टरभ्यू चाहिँ फर्स्ट टाइम फेस गरेँ, वास्तवमा रमाइलो पनि लाग्यो, अलिकति अप्ठ्यारै पनि पार्नु भएको हुनाले रमाइलो लाग्यो।
ओके
यहाँसम्म बोलाइदिनु भयो, thank you so much भन्न चाहन्छु।
Thank you हजुरलाई पनि होइन, एकदम ओके नेपाल हेरेर बस्नुहुने सबैजनालाई एकदमै धन्यवाद दिन चाहन्छु।
ओके, हस्, thank you so much, all the best for your career. हस्, thank you.
हस्, thank
को
हस्, thank you.
you.
Recheck. हस्, नमस्ते।
हस्।
ओके ब्रो एन्ड सिस्टरहरू, हजुरबा हजुरआमा, काका काकी, मामा माइजू, अङ्कल आन्टी, फुपू फुपाजू सम्पूर्णलाई दर्शन गर्दै बेबी आजको लागि फन टाइमबाट बिदा हुन्छ। फेरि अर्को गेस्ट लिएर आउने नै छु, हेर्दै गर्नुहोला okay Nepal. Okay.
Okay Nepal च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाईँ नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।